नेपालको सम्पूर्ण भूभाग तत्काल फिर्ता गर्न हाल दिल्लीमा कार्यरत हिमाचल प्रदेशका एक युवाको मोदीलाई आग्रह। भारतमा मचियो खैलाबैला, 1 लाख गोर्खाली सेना सडकमा उत्रिएको दिन काश्मीर भारतको नहुने दिए चेतावनी। दार्जिलिङमा अजय एडवर्ड्सको नेतृत्वमा नयाँ राजनीतिक दल गठन। दार्जिलिङ, मिरिक, कालिम्पोङ, सिलिगुडी, डुवर्स, नगरकट्टा लगायत गोर्खाल्याण्ड टेरिटोरियल एरियाको पूर्ण स्वायत्तताको लागि लड्ने घोषणा। भारतको शरणमा रहेकी अपदस्थ बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनालाई स्वदेश फिर्ता गर्न भारतलाई बङ्गलादेशको आग्रह। बङ्गलादेशका सरकार प्रमुख युनुसमाथि हसिनाले लगाइन् गम्भीर आरोप। मध्य अफ्रिकामा तैनाथ नेपाली शान्ति सैनिकको गरियो अदली बदली। भारतको चाकडी गर्ने परराष्ट्र मन्त्री आर्जु राणालाई भारतले देखाइदियो असली औकात। अर्कै युवतीसँग विवाह गर्न लागेको भन्दै एक युवतीले काटिदिइन् आफ्नै प्रेमीको लिङ्ग, विश्वभर मचियो तरङ्ग। र युक्रेनमा सहयोग जारी राख्ने अमेरिकी नवनिर्वाचित राष्ट्रपतिको आश्वासन, तर युरोप समक्ष राखे निकै खतरनाक शर्त। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। ग्रेटर नेपालको पश्चिमी सिमाना काङ्गडा जिल्लाका एकजना युवाले नेपालको पक्ष लिँदै मोदीलाई कडा चेतावनी दिएका छन्। नेपालीलाई धोका दिने काम नगर्न उनले आग्रह गरेका छन्। नेपालीको हक लाग्ने सम्पूर्ण भूभागहरू तुरुन्त फिर्ता गरेर मोदीले नेपालसँगको सम्बन्धलाई विश्वकै उत्कृष्ट र नमुना बनाउनु पर्ने उनले बताएका छन्। विश्वमा कहीँ पनि कहिले पनि नहारेको गोर्खाली समुदायले स्वयं भारतको जमिन रक्षा गर्नको लागि पनि अहम भूमिका निर्वाह गरेकाले नेपाललाई दुःख दिएर भारत कहिले पनि सफलताको बाटोमा लम्कन नसक्ने बताएका छन्। साथै उनले भनेका छन्, इन्डियन आर्मीमा कार्यरत 1 लाख गोर्खा आर्मीले विद्रोह गरे भने त्यसको सामना गर्न भारतलाई निकै ठूलो चुनौती हुनेछ। यदि काश्मीरमा उनीहरूले विद्रोह गरे भने काश्मीर भारतबाट अलग हुनेछ भनेर उनले चेतावनी पनि दिएका छन्। उनी हाल आफू दिल्लीमा बस्दै आएको पनि बताएका छन्।
जैसा मोदी जी ने कहा लिपुले हम लोग हमारा है, पर हमारा नहीं है भाई लोग, आप ही लोग का है, ये नेपाली का है, नेपाल का ही रहेगा। जिस तरह से मोदी जी जब से हिंदुस्तान में आए हैं तब से लफड़ा ही लफड़ा शुरू हुआ है। एक हिंदुस्तानी होकर भी ये बात को उछालना नहीं चाहिए था, पर क्या है, ईमानदारी के हिसाब से मोदी जी नेपाल का जितने भी जगह आपने ले रखा है वो फिरता कर दो। नेपाली लोग इतने अच्छे इंसान हैं और नेपाल से आप लड़ने को सोचते हो क्या? अरे इतनी बड़ी भारत है, दूसरे की जगह में नजर लगाने की ये आदत छोड़ दो मोदी जी। हर हिंदुस्तानी को आवश्यकता नहीं है, दूसरे की जगह की आवश्यकता नहीं है। नेपाली लोग इतने अच्छे हैं, किसी से आज तक वो लोग झुके नहीं है नेपाली। आप सोचते हो आपने स्टोरी शायद नहीं पढ़ा आपने, आज तक नेपाल नहीं झुका कभी किसी से। मोदी जी अगर आप ईमानदारी हिसाब से जैसा नक्शे में इंडिया का नक्शे के अंदर नेपाली भूमि है वो फिरता कर दें, क्योंकि नेपाली भाइयों ने आज तक किसी के साथ झुका भी नहीं है और किसी की जगह के सोचा भी नहीं है। आज इतने अच्छे रिलेशन है नेपाल इंडिया का, और वो आप खराब करने के सोच में हो तो एक रंग बात है, ऐसा मत करिए। आज एक हिंदुस्तानी होकर ये बात बोलना मेरे को नहीं चाहिए था, पर एक बात सोच लो, जो गलत है वो गलत है। नेपाल की जगह कितने भी हड़पे हो हम लोगों ने, वो फिरता होना चाहिए, जरूर फिरता होना चाहिए। हमारे साथ इतना अच्छा रिलेशन है, इसका मतलब ये नहीं है कि हम उनको लूटे। वो छोटा है तो इसका मतलब ये नहीं है हम उनको लूटे। एक बात ध्यान से सुन लो मोदी जी, जिस दिन नेपाली भाई लोग रोड में उतर गए ना, संभालना मुश्किल पड़ जाएगा। ये मत समझो नेपाली छोटे हैं, थोड़ा है, उनके पास कोई हाथ हथियार नहीं है। ये नहीं देखते हाथ हथियार, वो नहीं देखते, वो सिर्फ दिल देखते हैं। और जब रोड में उतर गया तो उनके हथियार अपने आप रेडी हो जाती है। कभी दूसरे की जगह पे आंख लगाने से सोचा करो।
दूसरे को जगह में क्यों लगाना है आंख? इतना बड़ा हिंदुस्तान है हमारा, अभी फिरता कर दिया जाए नेपाल को, जितने भी जगह नेपाल से हड़पे में है फिरता हो जाए। मैं भी दिल्ली के अंदर रहता हूं, मैं आपसे बात करने सोचता हूं पर बात नहीं हो सकती हमारी। इस तरह से ना करो, ये गलत बात है, एकदम गलत सोच रहे हो आप लोग, एक गलत है, एक रॉन्ग है। ये नेपाली भूमि फिरता होना जरूरी है। नेपाली भाई लोगों को हम कहते हैं ना, नेपाली भाई लोग है, बहन लोग है, ये गलत बात है। हम ये वो लोग को बहन लोग बोलते हैं, भाई लोग बोलते हैं, और हम लूटते हैं। नेपाली कभी गलत नहीं हो सकता। नेपाल ने कभी रंग नहीं किया किसी के साथ। जब नेपाली भाई अपने औकात में आ गए ना, तो फिर उस दिन तुमको भी याद आ जाएगा। हमारे इंडिया में कितनी आर्मी है, नेपाली भाई लोग कितने हैं इंडिया के अंदर आर्मी। जिस दिन वो भी उतरेंगे ना रोड में, इंडिया के सपोर्ट में नहीं उतरेगा वो भी नेपाल में ही सपोर्ट करेगा, क्योंकि वो नेपाली माँ का बेटा है। जितने भी हिंदुस्तान के अंदर है अभी, ये बात सोच लो मोदी जी। नेपाली भाई लोग, ये वीडियो सबको शेयर करो आप लोग, हो सके ये आवाज मोदी जी सुन लें, इस तरह की हरकतें अब ना करें।
अजय एडवर्ड्स मूलत सामाजिक अभियन्ता हुन्। जब उनले 25 नोभेम्बर 2021मा दार्जिलिङमा हाम्रो पार्टी नामक नयाँ दल जन्माए, त्यसपछि उनले सामाजिक अभियन्ताबाट राजनीतिक नेतामा फड्को मारे। छोटो अवधिमै नयाँ पार्टीले दार्जिलिङका मतदाताको मन जित्यो। गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जेटिएको 45 मध्ये 6 र दार्जिलिङ नगरपालिकाको 12 मध्ये 11 सिटमा उदाउँदो दलले पकड जमायो। हाम्रो पार्टीका संस्थापक एडवर्ड्सले आइतबार पुरानो दललाई विघटन गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नामक अर्को नयाँ शक्ति जन्माएका छन्। नयाँ दलको संयोजक पनि उनी नै रहेका छन्। एडवर्ड्स गोर्खाल्याण्ड पक्षधर नेता मानिन्छन्। यसअघिका सबै क्षेत्रीय दलहरूले लगभग छाडिसकेको अलग राज्य गोर्खाल्याण्ड गठनको मुद्दालाई उनले मुख्य अस्त्र बनाएका छन्। गोर्खाल्याण्डलाई मैले सधैँ प्राथमिक एजेन्डा बनाउँदै आएको छु। आइतबार दार्जिलिङमा नयाँ दलको झण्डा सार्वजनिकपछि सञ्चारकर्मीहरूसँग भने दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी तथा तराई र डुवर्स क्षेत्रलाई समेटेर अलग राज्य निर्माणको पक्षमा म दृढ रहनेछु। पार्टीको झण्डा हरियो निलो रङसहित खुकुरी र तारा अङ्कित रहेको छ, जसले गोर्खा समुदायको साहस र पहिचानलाई दर्शाउने उनले बताएका छन्। नेपाली भाषी गोर्खा समुदायको ऐतिहासिक पृष्ठभूमि, पहिचान र राजनीतिक अधिकारको संरक्षणका लागि गोर्खाल्याण्ड गठन हुनैपर्ने उनको दाबी रहेको छ। एडवर्ड्सलाई एनबी खवास, प्रकाश गुरुङ, प्रदीप प्रधान, योगेन्द्र राई, गौलन लेप्चा, महेन्द्र छेत्री लगायतका पछिल्लो पुस्ताका युवा राजनीतिक कर्मीहरूको साथ रहेको छ। सन् 2017को 104 दिन लामो आन्दोलनपछि दार्जिलिङमा सत्ता फेरबदल सुरु भएको थियो। त्यो आन्दोलनका अगुवा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ लगायतका धेरै नेताहरू भूमिगत भएका थिए। गुरुङ भूमिगत जीवनपछि विनय तामाङ र अनित थापाहरू दार्जिलिङको राजनीतिमा उदाएका थिए। खास गरी पश्चिम बङ्गाल सरकारको चाहना अनुसार दुवै नेताहरूले दार्जिलिङमा काम गरिरहेका छन्। थापा जिटिएका प्रमुख छन्। उनी ममता बेनर्जी निकट मानिन्छन्। दार्जिलिङमा आधा दर्जनभन्दा बढी क्षेत्रीय दलहरू रहेका छन्। ती कुनै राज्य सरकार निकट त कुनै केन्द्र सरकार निकट मानिन्छन्। एडवर्ड्सको नयाँ दल भने दुवै सरकारबाट अलग्गै रहेर गोर्खाल्याण्डको मुद्दामा मात्रै केन्द्रित बन्ने योजना मुताबिक आएको बुझिएको छ। बङ्गलादेशले विद्यार्थी नेतृत्वको आन्दोलनले सत्ताच्युत गरेपछि अगस्त 5मा भारतमा शरण लिएकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई फिर्ता पठाउन भारतलाई औपचारिक अनुरोध गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार बङ्गलादेशको अन्तरिम सरकारका विदेश मामिला सल्लाहकार तौहिद हुसेनले भारत सरकारलाई नोट भर्बेल मार्फत यो अनुरोध गरिएको बताएका छन्। हामीले शेख हसिनालाई फिर्ता पठाउन अनुरोध गर्दै भारतलाई नोट भर्बेल पठाएका छौँ, तौहिद हुसेनले पत्रकारहरूलाई बताएका छन्। अगस्त 5मा विद्यार्थी नेतृत्वको आन्दोलनले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई हप्ताको विरोध र झडपपछि अपदस्थ गरेको थियो। विरोध र झडपका क्रममा 600 भन्दा बढी मानिसको मृत्यु भएको थियो। 76 वर्षीय हसिना भागेर भारत पुगेकी थिइन् र नोबेल पुरस्कार विजेता मुहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो।
यसअघि डिसेम्बर 9मा शेख हसिनाले बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसलाई आफ्नो सत्ताबाट बहिर्गमनमा परिणत भएको विद्यार्थी प्रदर्शनको मास्टरमाइन्ड भएको आरोप लगाउँदै प्रदर्शन सावधानीपूर्वक डिजाइन गरिएको बताएका थिए। युनाइटेड किङडम अवामी लीगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै हसिनाले प्रदर्शनकारीहरूको सबै माग पूरा भए पनि देशभरि अशान्ति जारी रहेको दावी गर्दै यो योजनाबद्ध षड्यन्त्र भएको बताएकी थिइन्। सन् 2024 जुलाई 7मा सुरु भएको विद्यार्थी आन्दोलन विद्यार्थीद्वारा सुरु गरिएको थिएन, तर मलाई सत्ताच्युत गर्न सावधानीपूर्वक डिजाइन गरिएको विरोध प्रदर्शन थियो भनेर युनुसले आफै भन्नुभयो। उहाँ मास्टर माइन्ड हुनुहुन्थ्यो। उहाँले यो षड्यन्त्र सुरु गर्नुभयो किनकि सबै मागहरू पूरा भए र देशभरि विरोध प्रदर्शन भए पनि विरोधको कुनै सम्भावना थिएन। यो एक सावधानीपूर्वक रचिएको षड्यन्त्र थियो, हसिनाले दावी गरिन्। उनले देशको अवस्थालाई नियन्त्रण गरेकोमा अन्तरिम सरकारको आलोचना गर्दै यसलाई फासिस्ट भन्दै बङ्गलादेशका जनतालाई उनीहरूको अधिकारबाट वञ्चित गरिएको बताएकी छन्। आज बङ्गलादेश कठिन समयबाट गुज्रिरहेको छ। फाँसीवादी सरकार अन्तर्गत बङ्गलादेशका जनतालाई उनीहरूको अधिकारबाट वञ्चित गरिएको छ। सम्पूर्ण बङ्गलादेश जलिरहेको छ। आज बङ्गलादेश नष्ट भइरहेको छ, उनले भनिन्। मध्य अफ्रिकी मुलुकमा तैनाथ नेपाली शान्ति सैनिकको अदली बदली गरिएको छ। लाइट इन्फेन्ट्री बटालियन अन्तर्गत तैनाथ महावीर गन रेन्जरको दोस्रो डफ्फालाई बदली गर्नका लागि युद्ध भैरव गनको तेस्रो डफ्फाका 225 शान्ति सैनिकको अन्तिम टोली त्यसतर्फ प्रस्थान गरेको छ। उक्त टोलीको नेतृत्व सेनानी उपेन्द्र लाल रेग्मीले गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यसअघि सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी दोस्रो डफ्फामा कार्यरत 225 शान्ति सैनिक स्वदेश फर्किसकेका छन्। उक्त टोलीको नेतृत्व प्रमुख सेनानी प्रज्वल थापाले गरेका थिए। हाल उक्त मिसनमा 1244 नेपाली शान्ति सैनिक कार्यरत रहेका छन्। भारतमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भ्रमण गराउने उद्देश्यसहित परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरेको 5 दिने दिल्ली यात्राको उपलब्धि शून्य बनेको छ। युरोपबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी देउवा पुस 8 गते स्वदेश फर्किएकी छन्। उपचारको लागि निजी भ्रमण भनिए पनि आर्जुको भ्रमण भारतलाई विश्वासमा लिएर प्रधानमन्त्री ओलीको भ्रमण गराउने उद्देश्यमा केन्द्रित रहेको थियो। भ्रमणका बेला चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि उत्पन्न अविश्वास हटाउन आर्जुले युरोपबाट सिधै दिल्ली जाने निर्णय लिएकी थिइन्। दिल्लीमा सबै कुरा मिलाउँछु, बीआरआई पछि उत्पन्न आशंका हटाएर भारतलाई फकाउँछु र जसरी पनि ओलीको भ्रमण मिलाएर आउँछु भन्ने आश्वासन सहित आर्जु काठमाडौँबाट बिदा भएकी थिइन्। सरकारमा काङ्ग्रेसको तर्फबाट नेतृत्व प्रकाशमान सिंहले गरे पनि शक्ति केन्द्रसँगको डिल आर्जुले नै गर्ने गरेकी छन्। काठमाडौँबाट युरोप प्रस्थान गर्नुअघि मङ्सिर 22 गते डिसेम्बर 7मा आर्जुले नयाँ दिल्लीमा रहेको नेपाली दूतावासलाई भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीसँग भेटघाटको समय मिलाउन निर्देशन दिएकी थिइन्। दिल्लीमा रहेको नेपाली दूतावास राजदूतविहीन रहेको छ। कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाले भेटको पहल गरे पनि भारतीय पक्षले कुनै चासो दिएन। मन्त्री देउवाले विदेश मन्त्री जयशङ्करलाई भेट्न आग्रह गर्दै वाट्सएपमा म्यासेज समेत पठाएकी थिइन्। आफू डिसेम्बर 19मा बिहानै दिल्ली आइपुग्ने र 21 गते साँझ फर्किने भन्दै भेट्न प्रस्ताव गरेर मेसेज पठाएको स्रोतले बताएको छ। 7 डिसेम्बरमा पठाएको म्यासेजबारे जयशङ्करबाट 15 डिसेम्बरसम्म पनि कुनै जवाफ नआएपछि आर्जुले रक्षाबन्धनमा भाइ बनाएका भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेलाई पनि मेसेज गरेकी थिइन्। उनले व्यस्तताको कारण दर्शाउँदै पछि भेटौला भन्ने जवाफ फर्काएको स्रोतको दावी रहेको छ। राजनीतिक भेटघाटको सम्भावना टरेपछि मन्त्री देउवाले निकटवर्ती उद्धव प्याकुरेललाई दिल्लीमा एउटा कार्यक्रम आयोजना गर्न लगाइन्। एउटा गैर सरकारी संस्थासँगको सहकार्यमा काठमाडौँ विश्वविद्यालयको एक विभागले संयुक्त रूपमा डिसेम्बर 20मा कार्यक्रम आयोजना गर्यो, जहाँ नेपालका लागि भारतीय पूर्व राजदूतहरूले सम्बोधन गरेका थिए। उक्त कार्यक्रममा लोकराज बराल, डाक्टर अच्युत वाग्ले लगायतले सम्बोधन गरेका थिए। स्वास्थ्य उपचारको लागि गरिएको निजी भ्रमण भनिए पनि आर्जुले यो भ्रमणलाई औपचारिक बनाएर प्रधानमन्त्रीको भ्रमणको मिति तोक्न हर सम्भव प्रयास गरेकी थिइन्, तर भारतले चासो नदिएपछि भ्रमण खल्लो भएको छ। डिसेम्बर 19मा नयाँ दिल्ली पुग्दा विमानस्थलमा भारतका तर्फबाट विदेश मन्त्रालयका नेपाल डेस्क हेर्ने उपसचिव अमित मिश्र प्रोटोकलका लागि उपस्थित रहेका थिए, तर परराष्ट्र मन्त्री देउवालाई अरू औपचारिक सम्मान दिएन। उनलाई गाडीको व्यवस्था समेत नभएपछि नेपाली राजदूत चढ्ने गाडीमा होटेल गएकी थिइन्।
आर्जु दिल्ली पुगेकै दिन नेपाल डेस्क हेर्ने अधिकारीले कार्यवाहक राजदूत थापासँग भेट गरे, तर आर्जुलाई भेट्न मानेनन्। आर्जुले भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार डोभाल, विदेश मन्त्री डाक्टर जयशङ्कर, गृहमन्त्री अमित शाह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख लगायतसँग भेट्न खोजेकी थिइन्। सुरक्षा सल्लाहकार डोभाल चीनबाट फर्केपछि प्रधानमन्त्री मोदीसँगै कुवेत भ्रमणमा गएका थिए। विदेश मन्त्री जयशङ्कर पनि कुवेततिरै लागे भने विदेश सचिव मिश्री मौरिसस गएर फर्के। मन्त्री देउवाले भेट्न खोजेको बारे नेपाली दूतावासको चासोमा भारतीय पक्षले पनि अपडेट गर्छौं भन्ने सन्देश दियो। भारतीय संस्थापन र राजनीतिक नेतृत्व कसैसँग भेट नभए पनि आर्जुले आफ्नो भ्रमण 2 दिन लम्ब्याइन्। डिसेम्बर 21मा काठमाडौँ फर्किने पूर्व निर्धारित कार्यक्रम रहेकोमा उनले 23सम्म लम्ब्याइन्। यसबीचमा उनले भारतीय संस्थापनसँग भेट्न अनेक प्रयत्न गरे पनि सफल नभएको विश्वस्त स्रोतको दाबी रहेको छ। स्वदेश फर्किनुअघि आर्जु इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी भइन्। भाजपाका पूर्व सचिव राम माधवसँगको पुरानो चिनजानका आधारमा उनीसँग भेट भयो। राजनीतिमा निष्क्रिय जस्तो रहेका राम माधवको फाउन्डेसनले नेपालका नेता गएका बेला भारतमा अन्तर्क्रिया राख्ने गरेको छ। गत भदौमा दिल्ली जाँदा आर्जुलाई प्रधानमन्त्री सरह ट्रिक दिएको भन्दै नेपालमा चर्चा भएको थियो। भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। आर्जुको जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नलिएको कतिपयको बुझाइरहेको छ। त्यसैगरी ओलीले डिसेम्बर 2 देखि चीन भ्रमण गरेका थिए। भ्रमणका क्रममा बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेका थिए। यो विषयमा पनि भारत सहमत नभएको कतिपयको बुझाइरहेको छ। भारतको उत्तर प्रदेशमा रहेको मुजफ्फरपुर नगर जिल्लामा एक युवतीले प्रेममा धोका दिन लागेका प्रेमीको लिङ्ग काटिदिएकी छन्। प्रेम सम्बन्धमा रहेका युवकले अर्कै युवतीसँग बिहे गर्न लागेको जानकारी पाएपछि युवती आक्रोशित भएकी थिइन्। कुल्हेडी गाउँमा बस्ने 21 वर्षीय यहत साम उर्फ बबुल र ती 22 वर्षीय युवतीबीच 8 वर्षदेखि प्रेम सम्बन्ध रहेको थियो। केटाले आफूलाई धोका दिएर मरेठको एक गाउँकी युवतीसँग बिहे तय गरेपछि आक्रोशित भएकी युवतीले आइतबार यो घटना गराएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। युवतीले केटालाई होटलमा भेट्न बोलाएकी थिइन्, जहाँ दुईबीच केही बेर झगडा समेत भएको थियो। पछि युवतीले साथमा लगेको चक्कुले युवकको लिङ्ग काटिदिएको प्रहरीले जनाएको छ। युवकको अवस्था गम्भीर रहेको छ। उनको मरेठ मेडिकल कलेजमा उपचार भइरहेको छ। युवतीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नेपाल सरकारले म्यानमार, थाइल्याण्ड, कम्बोडिया, लाओस लगायतका मुलुकमा जान चाहने वा जाने तयारीमा रहेका नेपाली नागरिकलाई उचित ध्यान दिन र सावधानी अपनाउन अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले आज सूचना जारी गरी ती देशमा वैदेशिक रोजगारीमा जाने प्रयोजनका लागि भिजिट भिजामा यात्रा नगर्न अनुरोध गर्नुको साथै रोजगारीको प्रस्ताव स्वीकार गर्नुअघि विदेशमा रहेका सम्बन्धित नेपाली नियोग मार्फत विदेशी फर्म, कम्पनी, रोजगारदाताको बारेमा पर्याप्त जानकारी लिन तथा व्यक्तिगत रूपमा ती फर्म, कम्पनी, रोजगारदाताको वेबसाइट चेक जाँच गर्न आग्रह गरेको छ। हालैका दिनमा मानव बेचबिखन एवं अन्य आपराधिक गतिविधिमा संलग्न गिरोहले नेपाली नागरिकलाई कम्बोडिया, लाओस र म्यानमारमा लगेर जबरजस्ती अवैध कार्यमा लगाउने, रोजगारदाताले राहदानी खोसिदिने, 12-13 घण्टासम्म काममा लगाउने, चरम यातना दिने, तलब नदिने लगायत समस्या बढेका छन्। यो विषयमा जानकारी गराउँदै नेपाली दूतावास याङ्गुन र बैंककमा उद्धारका लागि आवेदन पर्ने नेपालीको संख्या उल्लेखनीय रूपमा बढोत्तरी भइरहेको घटनाप्रति मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले वैदेशिक रोजगारीमा लगाइदिने वा यस्तै प्रकृतिका अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा पुर्याई अलपत्र पार्ने एवं निषेध गरिएका कार्यमा संलग्न नहुन वा त्यस्ता गैरकानुनी कार्य नगर्न, नगराउन र यसतर्फ सचेत रहन अनुरोध गरेको छ। यसअघि थाइल्याण्ड र म्यानमारमा प्रलोभन देखाई नेपालमा रहेका तथा वैदेशिक रोजगार र अध्ययनको सिलसिलामा युएई लगायतका मुलुकमा रहेका नेपालीलाई थाइल्याण्डको बैंकक र याङ्गुनको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई विभिन्न माध्यमबाट म्यानमारको काइन प्रान्तको माओडीमा लगी जबरजस्ती अवैध कार्यमा लगाइएको घटना सार्वजनिक भएको थियो। उक्त विषयका सन्दर्भमा मन्त्रालयबाट विक्रम सम्वत 2079 पुसमा यात्रा सम्बन्धी सूचना जारी गरेपछि प्रलोभनमा परी उक्त क्षेत्रमा जाने नेपाली नागरिकको सङ्ख्यामा कमी आएको बताइएको थियो।
दक्षिण कोरियाले रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1100 जनाभन्दा धेरै सैनिकको ज्यान गएको दावी गरेको छ। दक्षिण कोरियाली गुप्तचर निकायले डिसेम्बरमा युद्धमा प्रवेश गरे यता कम्तीमा 100 उत्तर कोरियाली सैनिक मारिएको रिपोर्ट गएको हप्ता सांसदहरूलाई बुझाएको थियो। त्यसयता थप 1000 उत्तर कोरियाली सैनिकले ज्यान गुमाएका बताएको समाचार संस्था एएफपीले जनाएको छ। दक्षिण कोरियाली सेना प्रमुखले निकालेको विज्ञप्तिमा रुसलाई सहयोग गर्न थप उत्तर कोरियाली सैनिक तैनात गरिने सम्भावना रहेको उल्लेख रहेको छ। युक्रेन विरुद्धको लडाईँमा रुसलाई थप सहयोग गर्न उत्तर कोरियाले विनाशकारी ड्रोनहरूको उत्पादन गर्न र उपलब्ध गराउन लागेको पनि दक्षिण कोरियाली गुप्तचर निकायको दावी रहेको छ। उत्तर कोरियाले रुस युक्रेन युद्धमा लडाईँ अनुभवको आधारमा आफ्नो परम्परागत युद्ध क्षमतालाई आधुनिकीकरण गर्ने लक्ष्य राखेको र त्यसले आफूहरूमाथि सैन्य खतरा बढाउन सक्ने दक्षिणको दावी रहेको छ। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेपछि उत्तर कोरिया र रुसबीच सैन्य सम्बन्ध बलियो बनेको छ। दुई देशबीच गएको जुनमा हस्ताक्षर भएको रक्षा सम्झौता यही डिसेम्बरदेखि लागू भएको छ। जसअनुसार उत्तर कोरियाका 11,000 भन्दा धेरै सैनिक रुसको सहयोगका लागि युद्धमा खटिएका विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विज्ञहरूका अनुसार उत्तर कोरियाली नेता किम रुसबाट अत्याधुनिक प्रविधि र आफ्ना सैनिकका लागि युद्धको अनुभव हासिल गर्न इच्छुक रहेको एएफपीले जनाएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई रुससँग लड्न दिइरहेको सैन्य सहायतालाई निरन्तरता दिने भएका छन्। तर नेटो सदस्य राष्ट्रहरूको रक्षा खर्च बढाएर कुल ग्राहस्थ उत्पादनको जीडीपी 5% पुर्याउनु पर्ने शर्त राखेका छन्। नेटो सदस्य राष्ट्रहरूले जीडीपीको कम्तीमा 5% रक्षामा खर्च गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्छन्। तत्कालीन सोभियत सङ्घ विरुद्ध अमेरिकाले बनाएको सैन्य गठबन्धन नेटोको सन्धिको धारा 5 अनुसार कुनै पनि सदस्यमाथि गरिएको आक्रमण सबै सदस्यमाथि गरिएको मानिन्छ अथवा नेटो सदस्यसँग सानै भए पनि कसैको भिडन्त भए सन्धिअनुसार अमेरिका त्यहाँ युद्ध गर्न आउन बाध्य हुन्छ। नेटोका 32 सदस्य राष्ट्रमध्ये अमेरिका र क्यानाडा बाहेक बाँकी सबै 30 युरोपेली देश रहेका छन्। नेटो सदस्य राष्ट्रहरूले जीडीपीको कम्तीमा 5% रक्षामा खर्च गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने ट्रम्पको भनाइरहेको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि नेटोका युरोपेली सदस्य राष्ट्रहरू धेरै धनी भए पनि रक्षामा खर्च नगरेर अमेरिकाबाट सित्तैमा धारा 5 अनुसारको सुरक्षा ग्यारेन्टी लिइरहेको आरोप लगाएका थिए। दोस्रो पटक अमेरिकी राष्ट्रपति निर्वाचित हुनुअघि उनले सार्वजनिक रूपमा नै प्रतिबद्धता अनुरूप रक्षामा खर्च नगर्ने युरोपेली राष्ट्रमाथि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण गरे नजोगाउने बताउँदै आएका थिए र उल्टै रुसलाई जे मन लाग्छ त्यही गर भनेर भनेका थिए। साथै चुनाव प्रचारका क्रममा उनले युक्रेनलाई रुससँग लड्नको लागि अमेरिकाले दिँदै आएको हतियार सहायता पनि रोक्ने बताएका थिए। पुटिनले युक्रेन कब्जा गरे उनी त्यहाँ नरोकिएर अरू युरोपेली देशमाथि पनि हमला गर्छन् भनेर ठान्ने युरोपेली देशलाई अमेरिकाले सैन्य सहायता रोक्छ कि भन्ने ठूलो डर रहेको छ। ट्रम्पले सहायता बन्द गरे पुटिनलाई रोक्नको लागि युक्रेनलाई ठूलो मात्रामा सैन्य सहायता बढाउनु पर्ने दबावमा युरोपेली राष्ट्रहरू पर्नेछन्। कार्यभार सम्हाल्न एक महिना पनि बाँकी नरहेको बेलामा ट्रम्पले युक्रेनलाई सैन्य सहायता निरन्तरता दिने भनेर युरोपेली राष्ट्रहरूलाई आश्वासन दिएका छन्। तर साथमा नेटो सदस्य राष्ट्रहरूले रक्षा खर्च बढाएर जीडीपीको 5% पुर्याउनु पर्ने शर्त राखेका छन् भनेर फाइनेन्सियल टाइम्सले उल्लेख गरेको छ। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेन आक्रमण गर्नुअघि धेरै युरोपेली नेटो राष्ट्रले प्रतिबद्धता अनुसार जीडीपीको 2% पनि रक्षामा खर्च गर्दैनथिए। रुसले युक्रेनमाथि आक्रमण गरेपछि पनि अझै क्यानाडा र 8 युरोपेली राष्ट्रले प्रतिबद्धता पुर्याएका छैनन्। त्यसैले ट्रम्पले आफ्ना सल्लाहकारहरू मार्फत युरोपेली राष्ट्रलाई रक्षा खर्च बढाएर जीडीपीको 5% पुर्याउनु पर्ने शर्त राखेका छन्। त्यसो त आगामी जुनमा हुने नेटोको शिखर सम्मेलनमा रक्षा खर्च गर्नुपर्ने प्रतिबद्धता बढाएर जीडीपीको कम्तीमा 3% पुर्याउने अपेक्षा गरिएको छ। तर ट्रम्पले भने त्योभन्दा धेरै बढाएर 5% पुर्याउनु पर्ने शर्त राखेका छन्। पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको शासन पतन भएको एक हप्ता भएको छ। यो बीचमा सिरियामा धेरै घटना र परिघटनाहरू दृश्यमा आए। सहज रूपले राजधानी दमास्कस विद्रोहीको कब्जामा र असदको अचानक रुसमा लिएको शरणदेखि अनेक घटना भएका छन्। यसै बीचमा यो रिपोर्टहरू आइरहेको छ, असदकी पत्नीले सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गरेकी छिन् र उनी चाँडै बेलायत जाने योजना बनाइरहेकी छन्। The Jerusalem पोस्टका अनुसार अपदस्थ राष्ट्रपति बशर अल असदकी पत्नी अस्मा अल असदले मस्कोमा आफ्नो जीवनप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। सिरियाली विद्रोही समूहले सिरियाको राजधानी दमास्कसलाई तुरुन्तै कब्जा गरेपछि सिरियाली नेता बसर अल असद देश छोडेर रसिया गएका थिए। असदको लामो समयको सहयोगी रुसले अन्ततः मानवीय आधारमा उनलाई र उनको परिवारलाई शरण दिएको थियो। टर्की र अरब मिडियाले अस्मा हाल लन्डन जाने प्रयास गरिरहेको उल्लेख गरेका छन्। रिपोर्टका अनुसार सिरियाली नेताकी श्रीमतीले रुसी अदालतमा मस्को छोड्न विशेष अनुमति माग्दै निवेदन दिएकी छन्। उनको आवेदनको रुसी अधिकारीहरूले अनुसन्धान गरिरहेको बताइएको छ। अस्मासँग बेलायत र सिरियाको दोहोरो नागरिकता रहेको उल्लेख रहेको छ। उनी लन्डनमा सिरियाली आमा बुवाको कोखबाट जन्मेर हुर्केकी महिला हुन्, जो असदको परिवार अहिले कडा प्रतिबन्धमा बाँचिरहेकी छिन्। अस्मा सन् 2000मा सिरिया गइन् र त्यही वर्ष असदसँग विवाह गरिन्। त्यतिबेला उनको उमेर 25 वर्षको थियो। रुसी अधिकारीहरूले असदको शरणको अनुरोध स्वीकार गरे पनि सिरियाली नेता अझै कडा प्रतिबन्धमा बाँचिरहेका छन्। The Jerusalem पोस्टको रिपोर्टका अनुसार उनलाई अहिलेसम्म मस्को छोड्न वा कुनै पनि राजनीतिक गतिविधिमा भाग लिन प्रतिबन्ध लगाइएको छ। बाहिरिने तयारीमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले सङ्घीय अदालतबाट मृत्युदण्डको सजाय पाएका 37 जनाको सजाय घटाएर आजीवन कारावासमा झारेका छन्। मृत्युदण्डको सजाय पर्खिरहेका 40 जनामध्ये बाइडेनले 37 जनाको सजाय घटाइदिएका हुन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हाल्नुअघि उनले यो निर्णय गरेका हुन्। फाँसीको सजायको ट्रम्पले खुलेर समर्थन गर्दै आएका छन्। ट्रम्प सत्तामा आएर उनीहरूलाई मृत्युदण्ड दिनु अगावै बाइडेनले यो पहल गरेका हुन्। यो सँगै प्रहरी र सैन्य अधिकारीको हत्या गरेका र मान्छेको ज्यानै जाने गरी भएको बैंक लुटपाटका अपराधीहरूले समेत जीवनदान पाएका छन्। आफ्नो करियरलाई आफूले हिंस्रक अपराधको न्यूनीकरण गर्न र न्याय प्रणाली निष्पक्ष र प्रभावकारी होस् भन्ने सुनिश्चित गर्न समर्पित रहेको बाइडेनले एक विज्ञप्तिमा भनेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।